पुस्ताका साथीहरूले सुरु गरेको आन्दोलनको क्रममा जति पनि पूर्वाधारहरू, सरकारका पूर्वाधारहरू, चाहिँ प्राइभेट सेक्टरका पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। धेरै ठाउँमा देशैभरि धेरै सरकारी संरचनाहरू ध्वस्त भएका छन्, जलेका छन्। अब हामी यो पूर्वाधारलाई, नेपालको चाहिँ हाम्रो पूर्वाधार हामी आफै बनाउनुपर्छ भन्ने एउटा महाअभियानका साथ यो चाहिँ हाम्रो भोलिन्टियर साथीहरूले जुन काम सुरु गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो देशैभरि यो अभियानलाई हामीले सरसफाइ अभियान र यसको पुनर्निर्माण अभियानलाई हामीले देशैभरि आजबाट हामीले सुरुवात गरेका छौँ। सबै भोलिन्टियर साथीहरूलाई ठाउँ ठाउँमा सेक्टर वाइज आएर अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु। यो अभियान देश बनाउने अभियान, देश पुनर्निर्माणको जागरण अभियान पनि हो र देश बनाउने अभियान पनि हो। सबै साथीहरूलाई संलग्न हुन म हार्दिक अनुरोध गर्दछु। देशमा रहेका र विदेशमा रहेका सम्पूर्ण साथीहरूले यसमा एकताबद्ध भएर ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्दछु। र यो पुनर्निर्माण हाम्रो करिब करिब संरचनाहरू धेरै ध्वस्त भएका छन्, करिब करिब 1.5-2 खरबभन्दा बढीको संरचनाहरू ध्वस्त भएका छन्। यी संरचनाहरूलाई हामी नेपालीहरूले नै श्रमदानबाट र आर्थिक सहयोग जुटाएर र नेपालीहरूले नै बनाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा हामीले लिएका छौँ। र सरकारले एउटा पुनर्निर्माण कोष पनि खडा गरेको छ। विदेशमा रहेका सम्पूर्ण साथीहरू, नेपालमा रहेका साथीहरू, विभिन्न क्षेत्रमा काम गर्नुहुने साथीहरूले यो कोषमा आफूले सकेको आफ्नो इच्छा अनुसारको चाहिँ कन्ट्रिब्युसन, योगदान जति गर्न सकिन्छ गरेर देश विकासको यो महाअभियानमा, यो पुनर्जागरणको अभियानमा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। विदेशमा रहेका साथीहरूको धेरै धेरै सहयोग यसमा रहनेछ भन्ने म एकदमै चाहिँ आशावादी छु। विदेशमा रहेका, विभिन्न देशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यसमा धेरै नै सहयोगको अपेक्षा हामीले गरेका छौँ र उहाँहरूका विषयमा पनि केही विषयहरू सरकारले एड्रेस गर्नेछन्। उहाँहरूको विषय चाहिँ भोटिङ राइटका विषयदेखि लिएर नागरिकताका विषय र भिसाका इस्युहरूमा सरकारले केही न केही हामीले सम्बोधन गर्छौँ भन्ने पनि हामीले त्यसतर्फ पनि छलफल गरिरहेका छौँ। र यो विषयमा हामी सबै नेपालीहरू एक भएर अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब देशमा धेरै नै गम्भीर परिस्थिति सिर्जना भयो। यो गम्भीर परिस्थितिलाई अब सहजीकरणतिर अगाडि बढेर सबैको सल्लाह, सबैको सहभागितामा, सहकार्यमा र एउटा सहभागितामूलक सबै सहभागी भएर एक भएर अगाडि बढ्नुपर्छ। अब हामी विध्वंसभन्दा पनि अब निर्माणतिर अगाडि बढ्नुपर्छ। सबै एक भएर अगाडि बढौँ भन्ने म आज यहाँहरू सबैलाई आग्रह गर्दछु।
मन्त्री परिषदले कहिले पूर्णता पाउँछ?
र आजको कार्यक्रम हामीले सुरु गरेका छौँ, यो सुरुवात मात्रै हो। अब देशव्यापी रूपमा काठमाडौँभन्दा बाहिर पनि सबै जेन्जी पुस्ताका साथीहरू अब चाहिँ यो पुनर्निर्माण र पुनर्जागरण अभियानमा संलग्न हुन पनि म हार्दिक अनुरोध गर्दछु।
मन्त्री परिषदले कहिले पूर्णता पाउँछ?
अब सेवा सुचारू चाहिँ
मन्त्री परिषदले पूर्णता पाउँछ, अब चाँडै पाउँछ।
यो यातायात व्यवस्था सेवा सुचारू चाहिँ कहिलेबाट हुन्छ?
यो सेवा सुचारू धन्यवाद, धन्यवाद, मन्त्रीज्यू, यो सेवा सुचारूबाट चाहिँ कहिलेबाट हुन्छ अब?
यो यातायात व्यवस्था सेवाहरू।
सेवा सुचारू अब तपाईँको मन्त्रालय अन्तर्गत पर्छ।
अब विभिन्न ठाउँमा अब हामीले धेरै ठाउँमा सरकारी स्तरबाट गर्नुपर्ने कामहरू सुरु गरि नै सकेका छौँ।
धेरै
सरसफाइको काम आफ्नो आफ्नो मन्त्रालयमा गर्नुपर्ने कामहरू सुरु गरि नै सकेका छौँ। भोलिन्टियर साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हामी सँगै लिएर जान्छौँ। विभिन्न चाहिँ सङ्घ संस्थाका साथीहरू पनि आउने अवस्थामा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि आह्वान गर्छौँ र सरकारले आफूले गर्ने कामहरू अगाडि बढाइसकेको छ।
धेरै अपेक्षापछि बनेको सरकार थियो, तर सरकारले पूर्णता पाउन सकेन।
आज संविधान दिवसको दिन चाहिँ सन्देश के छ?
छलफल भइरहेको छ भन्ने आउँछ। छलफल कोसँग भइरहेको हो मन्त्री परिषद गठनका लागि र अहिलेसम्म किन गठन हुन सकेन?
होइन, अब चाँडै हुन्छ। अब यो विषयमा होइन,
छलफल चाहिँ कोसँग भइरहेको हो यो मन्त्री परिषद गठनको विषयलाई लिएर? प्रधानमन्त्रीज्यूले छलफल भइरहेछ, मन्त्री परिषदमा पनि छलफल भइरहेछ, बाहिर पनि छलफल भइरहेछ भन्नु।
मन्त्री परिषदको विषयमा उहाँहरूले अब यो प्रधानमन्त्रीज्यूले चाँडै नै गर्छु भन्नुभएको छ है।
मन्त्रीज्यू, आज संविधान दिवसको दिन सन्देश चाहिँ के छ?
धन्यवाद। बिहान।
सबैजना अगाडि आउनु।
यो जेन्जी पुस्ता
यस्तो नगराउन सर, त्यस्तो नगराउन। कसको हो यो? कसको हो यो? लिनु है। यता जानु, सबैजना पुग्नु उता।
एकैछिन अलिक पछाडि पछाडि गइदिनुहोस् न।
एकपटक सबैतिर घुमिदिनु,
भिडभाड बढ्यो, काम गर्ने वातावरण बनाउँ भाइलाई भित्र लिउँ।
एकपटक सबैतिर।
हजुर, यहाँनिर लाइन लाएर बोक्ने भनेको छ दाइ।
पक्कै पनि एउटा मन्त्री जस्तो पदमा रहेर सडकमा उत्रिएर, कार्यालयमा उत्रिएर श्रमदान गर्नु यसले प्रेरणा दिन सक्छ।
काम गरेर दिया है।
दर्शकवृन्द, यति बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ देखिरहेका छौँ। उहाँ श्रमदान।
हाम्रो यो पुनर्निर्माण अभियान चाहिँ हाम्रो यो पुनर्निर्माण अभियान हो। यसमा हाम्रो चाहिँ सम्पूर्ण युवाहरू अघि बढेर यो ध्वस्त भएको संरचना, यो हाम्रो चाहिँ यो दुर्गन्धित भएको फोहोरहरूलाई हामी सफा गर्ने अभियानमा जुटेका छौँ। हाम्रो पुनर्निर्माण अभियानको चाहिँ सम्पूर्ण टिमहरू लागि परेका छौँ। त्यस कारणले अब हाम्रो चाहिँ सबैजना साथीहरू अघि सरसफाइमा अघि बढ्दै हुनुहुन्छ। सम्पूर्ण चाहिँ भोलिन्टियरिङ गर्ने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। म दावा दोर्जे मोक्तान, यो पुनर्निर्माण अभियानको संयोजकै भनौँ, हामी सबै टिम नै हुन्छ हाम्रो।
श्रमदान गर्नुको लागि तयारी अवस्थामा ऊर्जा मन्त्री कुलमान घिसिङलाई हामी देख्न सक्छौँ। दर्शकवृन्द, यो साँच्चीकै युवा पुस्तालाई पनि एउटा प्रेरणा मिल्न सक्छ।
कुलमान घिसिङज्यू आइसक्नु भएको छ। यातायात व्यवस्था कार्यालयमा आउनुभएको छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ, श्रमदान गर्नको लागि ऊर्जा मन्त्री कुलमान घिसिङ यति बेला यहाँ आइसक्नु भएको छ।
सरसफाइ हुँदैछ। आज श्रमदान गर्दै हुनुहुन्छ। पछिल्लो समय
सम्भवतः उहाँ आफै तयारी अवस्थामा हुनुहुन्छ। उहाँको तर प्रेरणा मिलोस्, युवा पुस्ता पनि अगाडि बढोस् भन्ने।